यस्तो सरकार छ, यस्तो सरकारबाट देश चल्ने वाला छैन। दुर्भाग्यको कुरो हो देशको। नेपाललाई ग्रहण लाग्या हो, यो देशलाई नै ग्रहण लाग्या हो, नेपाली जनतालाई पनि ग्रहण लाग्या हो, बुद्धिमा ग्रहण लाग्या हो। नत्र यस्तो सरकारलाई भोट हाल्छ कसैले, यस्तोलाई बनाउँछ कसैले? तर भयो यो। अब यसलाई सच्याउनु छ, तपाईँ हामीले सच्याउनु छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो सच्याउन हामी अग्रसर हुनुपर्छ। अब मैले धेरै समय लिइरहनु परेन। मैले मुख्य रूपमा भन्न खोजेका कुराहरू नै हुन्। हाम्रो पार्टी सामाजिक न्याय समानताको पक्षमा रहेको पार्टी हो। जनजाति, आदिवासी, दलित, महिला, सीमान्तकृत, पिछडिएको, अवसरबाट वञ्चित समुदायहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चिन्तन गर्ने, त्यस सम्बन्धी नीति बनाउने, ती काम गर्ने पार्टी हो। हामीले बनाएका नीतिभन्दा पृथक अहिले कसले नीति बनाएको छ, कसले बनाएको छैन, देश तिनै नीतिमा चलाउने अनि जस आफूले लिने। यहाँ त अचम्म के छ भने यो हाइवे झापाबाट आउँछ नि, पूर्व पश्चिम हाइवे, त्यो हाइवे देखाएर तीका मान्छेहरू पनि प्रचार गर्छन्। ओहो, यो अहिलेको जेनजी सरकार आउने बित्तिकै त यो पुल पनि बन्यो, बाटो पनि बन्यो भनेर बेइमानीको पनि हद हुन्छ।